काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने कार्यलाई तीव्र बनाएको छ। यही क्रममा नयाँ बानेश्वरको थापागाउँ क्षेत्रमा महानगरले शुक्रबार पनि डोजर चलाएको छ। सार्वजनिक सम्पत्ति मिचेर र नक्सा पास बिना बनाइएको संरचना हटाउने क्रममा केही घरमाथि शुक्रबार डोजर चल्यो। कसरी हराएको थियो टुकुचा? किन खोतलियो जय नेपाल हलको कम्पाउन्ड? पहिले नै किन रोकिएन अतिक्रमण? हराएको खोला फर्काउन के अब सम्भव छ? कथा टुकुचाको।
काठमाडौँ महानगरपालिकाले करिब एक महिनादेखि विभिन्न स्थानमा अतिक्रमण गरेर बनेका टहराहरू, घरहरू भत्काउँदै गएको छ। त्यसैगरी मापदण्ड विपरीत सडकहरू मिचेर बनेका घरहरूलाई पनि डोजर चलाइरहेको छ। यसै क्रममा आज काठमाडौँ महानगरपालिकाको डोजर वडा नम्बर 10 स्थित थापा गाउँ पुगेको छ र यहाँ बनेको केही घरहरू जसले सडक मिचेका छन्, त्यसैगरी केही टहराहरूमा आज डोजर चलाइएको छ।
कता? यता आउनु न, अब जाउँ यता।
त्यहाँ नबस्नु न, त्यता उता उता नबस्नु।
सबैजना यता यता आइदिनुहोस् न, यता हो। सबै उता गइदिनुहोस्, उता उता गइदिनुहोस् त।
ए साथीहरू, वालमा किन बस्या त्यसरी?
वालमा नबसिनु न, मैले अघि नै भनेको थिएँ, चिप्लो छ, हेर्नुहोस् त। तपाईँको लागि त हो।
सुरु गरेपछि मान्छे निक्लिन्छ।
माथिबाट माथि माथिदेखि
त्यहाँ आउनै पर्दैन, ती बस्यो भने त किन आइरहेको? यो मान्छे आउनै पर्दैन, उति बस्नु भन्नु त।
त्यहीँ बसे पनि हुन्छ।
स्ल्याबलाई स्ल्याब ढलाउनलाई होइन, माथि।
बाहिर आउनुहोस्। टप मात्रै टप। हो, त्यही।
त्योभन्दा माथि हो, हो ठिक हो, हो त्यो त्यसलाई तान्यो।
त्यति मात्रै।
भयो।
भयो, भयो।
त्यसलाई अलिकति थिच्नु, त्यसलाई अलिकति थिच्नु, त्यो खतरा हुन्छ, थिच्नु त। भयो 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 भयो। त्यो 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 झुन्डेको लागि त्यो झुन्डेको लागि त्यो खतरा भयो।
जानु, अगाडि जानु, अगाडि।
फ्रन्टमै जाउँ, फ्रन्टमै।
यो तपाईँका यो बाटो पहिला सानो थियो, मेरो जन्मथलो पनि यही हो बानेश्वर। यो बाटो पहिला सानो थियो, यो बढ्दै बढ्दै ठुलो गइसक्यो। अझ पनि तपाईँले देख्नुहुन्छ त्यहाँ अगाडि पिच छ, त्यसपछि स्टप छ। यो बाटो अलिकति ठुलो बनाइसकेपछि उहाँहरूलाई नै राम्रो हुन्छ भन्ने एउटा उद्देश्य त्यो भयो। र अर्को कुरा भनेको तपाईँको विभिन्न ठाउँमा हामीले जसरी गरिरहेका छौँ, अस्ति अघि बानेश्वर चोकमा गऱ्यौँ, जसरी चाहिँ तपाईँको अन्डरग्राउन्ड बेसमेन्टका पार्किङहरू पार्किङमै हुनु पऱ्यो। त्यहाँ तपाईँका लत्ता कपडाका पसल थिए, होटेल थिए, त्यसैले गर्दाखेरि कमसेकम त्यसलाई पार्किङ बनाउन सक्यो भने मात्र बानेश्वर अस्तव्यस्त हुँदैन। जस्तै कोटेश्वरमा गरिरहेका छौँ, माछा पोखरीमा गरिरहेका छौँ, हिजो देख्नुभयो तपाईँले टुकुचामा गरिरहेका छौँ। हामी के चाहन्छौँ भने हाम्रो उद्देश्य के हो भने यतिखेर हामीले कसैलाई काखा पाखा गरेका छैनौँ। हाम्रो यति मात्र उद्देश्य हो काठमाडौँ सफा हराभरा सुन्दर बनाउँ भन्ने जुन अभियान बोकेर बालेनजीले हिजोको अगाडि जसरी मतदान माग्न भोट माग्न जाँदाखेरि जसरी घर दैलो कार्यक्रम गर्नुहुन्थ्यो, जे जे भन्नुभएको थियो, त्यसैले गर्दाखेरि हामीले यसलाई सबैभन्दा बढी प्राथमिकता राखेर त्यसरी अगाडि हिँडेका छौँ। यो कार्य तपाईँको आजभन्दा 2 महिना अगाडि नै स्टार्ट हुन्थ्यो। त्यतिखेर चाहिँ हामीलाई फोहोरले धेरै ठुलो समस्या बनायो। फोहोरतिर नै सबैभन्दा धेरै ध्यान दिनु पर्यो, किनभने मान्छेको सबैभन्दा जोडिएको विषय हेल्थ जोडिएको विषय भयो त्यो। त्यसले गर्दाखेरि हामीले त्यो समय पाएका थिएनौँ। अब हामीले यो डोजर लगाउने काम सँगसँगै यो जुन ठाउँमा हामीले यति तपाईँका भत्काइरहेका देखेका छौँ, व्यवस्थापन गरेका जसरी देखिरहेका छौँ, यो चिजलाई अब हामी व्यवस्थापन गर्दै पनि जान्छौँ, राम्रो ठाउँ बनाउँदै पनि जान्छौँ। फुटपाथलाई फुटपाथमा बनायो, जस्तै बानेश्वर चोकमा तपाईँले देख्न सक्नुहुन्छ, अहिले त्यहाँ हामीले टाइलहरू हालिरहेका छौँ। किनभने अब राम्रो समाज बनाउने कसले भन्दाखेरि हामीले हो। बालेनजीले मात्रै एक्लै सक्नुहुन्न, नगर प्रहरीले मात्रै एक्लै सक्दैन, मैले मात्रै एक्लै सक्दैन, तपाईँ हामी सबैजना मिलेर, किनभने यो काठमाडौँ बनाउने दायित्व हाम्रो पनि हो।
त्यसैले गर्दाखेरि यो अहिले जसरी हामी अगाडि फ्रन्ट लाइनमा देखिएका छौँ, हाम्रो उद्देश्य भनेको यति मात्र हो, कसैलाई काकापाखा नगरिकन सुन्दर हराभरा काठमाडौँ बनाउने उद्देश्यका साथ हामी हिँडेका छौँ।
जुन सरकारी जग्गालाई अतिक्रमण गरेर बनाइएको टहरा थियो त्यसलाई डोजरले भत्काइसकेको छ र यो अभियानलाई काठमाडौँ महानगरले करिब एक महिनादेखि निरन्तरता दिँदै आएको छ। यो भत्काइएसँगै यहाँका विभिन्न घरहरू जसले चाहिँ सडक मिचेर निर्माण भएका थिए तिनीहरूमा पनि डोजर चलाइएको छ र अब यो अतिक्रमण हटाइसकेपछि यहाँ केही 200 मिटर जति सडक जुन बन्न सकेको थिएन, अब यो बन्नेमा स्थानीय आशावादी बनेका छन्।
हामीहरूको त घर त यहाँसम्म, मेरो घरसम्म त पुरै सबै बाटो बनिसकेको थियो, 2-3 घर मात्रै बाँकी थियो। अलिकति छेउमा मुखकोमा चाहिँ अलिकति उनीहरूको कुरा नमिलेर होइन, अब के अब उनीहरूको होइन कुरा नमिलेर चाहिँ नि यत्तिकै छोडिराखेको थिएँ। अब अहिले बालेनजी आउनुपर्ने रहेछ यो बाटो खोल्नलाई जस्तो लाग्यो। अब हाम्रो त 2-3 वर्ष भइसक्यो मेरो यहाँसम्म, मेरो घरसम्म पिच भएको। अब अहिले कति छ, 200 मिटर जति त होला नि अहिले पिच हुन बाँकी होइन। अब अहिले हुने भयो, खुसी लाग्यो एकदमै। गाह्रो भइरहेको थियो, अब एउटा गाडी ल्याउनु परेन, ऊ उता घुमाएर ल्याउनु पर्थ्यो यता आउनलाई होइन। यताबाट गाडी छिर्न, ठुलो गाडी छिर्न नि गाह्रो थियो।
राम्रो छ, बाटोघाटो एकदम राम्रो भइरहेछ। फुटपाथहरू पनि हटाइयो, हिँड्नलाई गाह्रो हुन्थ्यो, सबै फोहोरहरू उठाइरहेछन्, राम्रो भइरहेछ, सबै कामहरू राम्रो होस् अझै पनि होइन। हामी पढ्ने विद्यार्थी, हामीलाई पनि हिँड्नलाई गाह्रो भइरहेको थियो। यताउता फुटपाथहरू यताउता ठोकिँदाखेरि चाहिँ गाली गर्ने चाहिँ अब के हुन्छ नि, हिँड्दाखेरि चाहिँ हतारमा भइन्छ, सबै कुराहरू व्यवस्थित भइरहेछ, अझै पनि होस्।
महानगरको अतिक्रमण हटाउने यो अभियानलाई अधिकांशले सकारात्मक प्रतिक्रिया दिएका छन्, तर भत्काउने मात्रै नभएर अब निर्माणतर्फ पनि ध्यान दिन आम नागरिकको सुझाव छ।